नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा शोक सन्तप्त परिस्थितिमा हामी छौँ। देश एक किसिमले भन्ने हो भने खास गरी राजनीतिक कर्मी समाजका निम्ति एउटा अतुलनीय क्षति पुग्न गएको छ। नेपाली कङ्ग्रेसका अत्यन्तै सादगी बौद्धिक नेता र खास गरी समाजवादी क्रान्तिकारी एउटा योद्धा जो जीवनमा पदका निम्ति कहिल्यै त्यो मोह राखेनन् या त्यो लालसा राखेनन् या भनौँ उहाँमा त्यो इच्छा शक्ति नै जागेन कि पद या मन्त्री बन्नुपर्छ भन्ने कुनै लालसा उहाँमा देखेन, अर्थात् पदको लोभी भन्छ नि त्यो देखेन। आज खास गरी हामीले एउटा यस्तो नेता नेपाली कङ्ग्रेसका चार पटक प्रतिनिधि सभाको सांसद सिराको जनताको चाहिँ एउटा अभिभावक आज गुमाएको अवस्था छ। नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरि हामी माझमा हुनुहुन्न र आज हामी माझबाट अलविदा हुनुभएको छ प्रदीप दाई। खास गरी सबैले दाई भनिरहँदा हामीले पनि दाई भन्नुपर्ने अवस्था हुन्छ। नेपाली कङ्ग्रेसको यो राजनीतिमा खास गरी बीपी कोइराला हुँदै वर्तमान राजनीतिसम्म एउटा निष्ठा, विचार, सिद्धान्तको कुरा गर्ने हो भने त्यसको पर्यायवाची नाम समाजवादी एउटा योद्धा क्रान्तिकारी, जसलाई कमरेड पनि धेरै क्रान्तिकारी नेताहरूले अर्थात् खास गरी भारतीय कम्युनिस्ट नेता सीताराम येचुरीले आज मात्रै उहाँलाई कमरेडको संज्ञा दिइरहँदा एउटा कमरेड भन्ने बित्तिकै एउटा क्रान्तिकारी योद्धा प्रदीप गिरीलाई आज हामी सम्झिँदैछौँ र विशेष गरी हामी माझमा प्रदीप गिरि हुनुहुन्न। प्राणघातक क्यान्सर रोगबाट ग्रसित प्रदीप गिरि भारतको मुम्बईमा उपचार भयो, त्यसको लगत्तै नेपाल फर्किनुभयो र ललितपुर स्थित मेडिसिटीमा उहाँको उपचारको क्रममा हिजो राति 9:30 बजे उहाँको देवासान अर्थात् उहाँ चाहिँ हामी माझमा रहनु भएन। 1947मा जन्मेका प्रदीप गिरि 2022 साल हिजोको दिन उहाँको देवसान भयो अगस्त यो महिनामा र उहाँलाई आज हामी सम्झिँदैछौँ। विगत, वर्तमान र नेपाली समाजले सिक्नुपर्ने, उहाँबाट लिनुपर्ने सन्देश के हो, उहाँले हामीलाई के सन्देश छोडेर जानुभयो, आज यिनै विषयमा अलिकति भावपूर्ण श्रद्धा सुमन र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै सन्तप्त घर परिवारप्रति म हार्दिक समवेदना व्यक्त गर्दै आजको यो विशेष कार्यक्रम प्रदीप दाईप्रति केन्द्रित गर्दै हामी कुराकानी गर्दैछौँ। हामीसँग राजनीतिक विश्लेषक खास गरी 2062-63 पछि नजिकबाट निहालेका र सङ्गतको हिसाबले हेर्ने हो भने प्रदीप गिरीका एउटा अत्यन्तै नजिकको पात्रको रूपमा हामी उहाँलाई हेर्न सक्छौँ। सोमत घिमिरे आज हामीसँग हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। घिमिरे सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामी माझमा प्रदीप दाई रहनु भएन, हामीले अलविदा गरिरहँदा बडो अलिकति यो भाव विवरण पनि भएको छु म। खास गरी एउटा सादगी नेता नेपाली राजनीतिमा यस्तो विरलै देखिन्छन् जसलाई हामीले सम्झिरहने हिजोको उहाँको जीवन र नेपाली राजनीतिमा अझ देखिन्छ जिउँदो हुँदासम्म हामी मतलब गर्दैनौँ, मरेपछि चाहिँ अलिक बढी नै उहाँलाई चाहिँ सम्झिने गरे हामी देख्छौँ, तपाईँलाई थाहा होला। प्रदीप दाईलाई तपाईँ कसरी सम्झिनुहुन्छ प्लिज?
पहिलो त प्रदीप दाईसँग मेरो धेरै ठुलो कालखण्डमा सङ्गत होइन। मैले उहाँलाई 43-44तिर देखेँ धेरै टाढाबाट।
आहा
त्यस बेला मैले प्रदीपको नाम पनि सुनेको थिइनँ। यो प्रदीप गिरीको एउटा भाषण त्रिचन्द्र कलेजमा थियो, हामी झुकिएर सुनियो, भाषण बडा बेजोड।
आहा
भनेपछि मैले त्यसपछि प्रदीप गिरि को हो भन्ने बारे अलिकति खोज, अलिकति प्रदीप गिरीप्रति लगाव बढ्यो। धेरै वर्ष त भेटै भएन। र 62-63को गणतान्त्रिक आन्दोलनमा, खास गरी हामी नागरिक आन्दोलनमा थियौँ र हामी पनि गणतन्त्र चाहियो भनेर कसिएर हिँडेका बेला थियो त्यो बेलामा प्रदीप गिरीसँग भयो एउटा चरणको सङ्गत। र अर्को चाहिँ यो पहिलो संविधान सभाभन्दा अगाडि, यसलाई मैले दुईवटा चरणमा भन्छु। एउटा चाहिँ गणतन्त्रको माहौलमा भयो, गणतान्त्रिक आन्दोलनको माहौलमा, दोस्रो चाहिँ पहिलो संविधान सभाको निर्वाचनभन्दा अगाडि भयो। उहाँलाई वास्तवमा भन्ने हो भने मैले उहाँलाई को न्याय गर्छु जस्तो लाग्दैन उहाँमाथि टिप्पणी गरेर। सबभन्दा पहिला म मेरो तपाईँलाई के भन्छु भने कि प्रदीप त्यस्तो भीमकाय व्यक्तित्व त हो प्रदीप दाई, प्रदीप गिरि। उहाँको राजनैतिक पाटोको कुरा गर्ने कि उहाँको सैद्धान्तिक पाटोको कुरा गर्ने कि उहाँको जीवनशैलीको कुरा गर्ने कि उहाँको ज्ञानको विविधताको कुरा गर्ने, तर म उहाँलाई मुख्यतया तिनवटा कुरा उहाँको व्यक्तिगत जीवनमा गजब मान्छु म।
उहाँको जीवनशैलीको कुरा गर्ने कि
उहाँको ज्ञानको विविधताको क्षेत्र, उहाँलाई कृषिको कुरा
प्लिज। अध्ययनशील है धेरै।
गर्नुभयो भने 20औं वर्ष कृषिमा अनुसन्धान गरेको, किसान गरेको मान्छे जस्तो देखिने। ओहो, यो मान्छेले त अरू त केही कामै गरेन, यो त कृषिमै मात्रै काम गरिरहेछ कि भने जस्तो देखिने। उहाँले गरेको अर्थशास्त्रको कुरा गर्ने हो भने यो मान्छे त अर्थशास्त्रको स्कलर हो कि अर्थशास्त्रै पढाउँछ कि 20औं वर्ष अर्थशास्त्रको अध्ययन अनुसन्धान प्रोफेसर हो कि भने जस्तो देखिने। सिनेमाको कुरा गर्नुहुन्छ त्यस्तै, साहित्यको कुरा गर्नुहुन्छ त्यस्तै। मलाई अचम्म के लाग्ने हो भने एउटा मान्छेले त्यत्रो मान्छे आफ्नो विषयमा दखल प्राप्त हुन्छन्, समाजमा धेरै मान्छे हुन्छन्, तर उहाँ धेरै विषयको ज्ञानमा धेरै विश्व एक अत्यन्तै धेरै क्षेत्र, विश्वको कुनै पनि क्रान्ति, राजनीतिक क्रान्ति, कुनै पनि क्रान्ति, उहाँलाई लेनिनले के गर्नुभयो, कसरी गर्नुभयो पुरा थाहा छ, स्टालिन कस्तो हुनुहुन्थ्यो पुरा थाहा छ, गान्धी
डाइनामिक। आहा, वा कम्युनिस्ट कङ्ग्रेस सबै भनौँ न, डेमोक्रेटिक सबै विश्वका सबै क्रान्तिकारीको अध्ययनता
सबै थाहा छ। उहाँको एउटा पहिलो चाहिँ ज्ञानको क्षेत्र हो। र अब र गजब कुरा के हो भने उहाँ मलाई अहिले पनि मलाई प्रदीप दाई त बितेर जानुभयो, मैले राम्रोसित छलफल पनि गर्न पाइनँ।
हो,
धेरै मान्छेहरूको ज्ञान समाजसँग जोडिँदैन, ज्ञान किताबी ज्ञान हुन्छ र त्यो किताबी ज्ञान असान्दर्भिक हुने, पुरानो हुने, अहिलेको समाजसँग त्यसको तन्तु नै फेला नपर्ने।
व्यावहारिक छैन।
तर उहाँ किताब पनि उत्तिकै र समाज पनि उत्तिकै, त्यो ज्ञानलाई बडा पर्गेल्ने, मथ्ने र अहिलेको समाजसँग जोडेर हेर्ने। कहिलेकाहीँ प्रदीप जस्तो मान्छे, प्रदीप दाई जस्तो, गिरी जस्तो मान्छे त समाजसँग अलिकति कट्या हो कि जस्तो पनि लाग्थ्यो मलाई, दिल्ली धेरै बस्ने, त्यो पनि कहिल्यै मैले पाइनँ। एउटा अर्को उहाँको जीवन चाहिँ न कसैले कसैप्रति न उहाँले आश गर्नुभयो, न कसैसँग उहाँ डराउनु भयो।
हो,
आश र त्रास दुवैबाट मुक्ति।
पार्टीभित्रको एउटा प्रतिपक्षको अनुहार भनेको उहाँ हो,
पार्टीभित्रको मात्रै होइन, नेपालको सिङ्गो राजनैतिक जगत, बौद्धिक जगत, जति
खास गरी संसदीय अभ्यास भनौँ।
बेला उहाँले संसदमा उहाँले बोलेको कुरा कति धेरै सुनियो, कति धेरै हेरियो, उहाँले एउटा लेख लेख्नुभयो भने कति धेरै पढियो। र पार्टीको मात्रै कुरा भन्दा पनि नेपालको एउटा सामाजिक परिवेशमा जति बेला सङ्कट पर्छ त्यति बेला प्रदीप गिरी कहाँ छ, प्रदीप गिरीले के भन्ला यो विषयमा, प्रदीप गिरी खै बोलेको भन्ने गरी उहाँले समाजलाई जहिले पनि एउटा इम्प्रेसन दिनुभयो। र सङ्कटको साथी, यो सङ्कट के गर्ने भन्ने कुरामा। र अर्को चाहिने एउटा गजब कुरा के हो भने कि मान्छेको ठुलोपन हुन्छ कि मान्छेसँग हिंताबोध हुन्छ। मान्छे अहिले मान्छे दुई थरी किताबमा विभाजित छन्, एक थरी ठुल्याइमा विभाजित छन्, मलाई अलि सुपेरियर ठान्ने, आफूलाई म धेरै ठुलो हुँ अहिले अरूभन्दा भन्ने।
आहा,
कि मान्छेको कुण्ठा छ, कि मान्छेको इन्फेरिटी कम्प्लेक्स छ, हिंताबोध छ। प्रदीपसँग न कहिले त्यो हिंताबोध कुण्ठा रह्यो, न कहिले म यो संसारमा जानेको हुँ, ठुलो हुँ भन्ने रह्यो। त्यसो भएको हुनाले एउटा गजब मान्छे हो उहाँ र नेपालले धेरै वर्ष मिस गर्छ।
जस्तो अब घिमिरे सर, तपाईँले नजिकबाट उहाँलाई विश्लेषण या उहाँको सम्झनामा जसरी उहाँलाई सम्झिरहनु भएको छ तपाईँले, आज धेरै नेताहरूले सानेपा होस् या मेडिसिटी हस्पिटलको त्यो ग्राउन्डमा पनि सबैले श्रद्धाञ्जली व्यक्त गर्दा उहाँको पार्थिव शरीरलाई चाहिँ अन्तिम श्रद्धाञ्जली व्यक्त गरिरहँदा उहाँबाट सबैले भन्नुभयो प्रदीप गिरी जस्तो नेता, सादगी जीवन भएको, एउटा समाजले बडो अतुलनीय योगदान पुर्याएको व्यक्ति गुमायो भनेर उहाँले, र अहिलेको राजनीति गर्ने या भविष्यमा आउने राजनीतिक कर्मीहरूले पनि उहाँबाट धेरै कुरा सिक्नुपर्छ, यो समाजले धेरै कुरा उहाँबाट सिक्नुपर्छ, उहाँ जस्तो नेता चाहिन्छ भन्ने, र व्यवहारमा चाहिँ त्यो देख्दिनँ म। कसरी हेर्नु चाहिँ यो बोलाइ र गराइमा किन फरक
प्रदीप गिरी यस्तो मान्छे हो जो नेपाली राजनीतिक दलले बोक्नै सक्दैन।
है?
यो दल ऊ दल मैले भनिनँ, यो दल त्यो दल भनिनँ मैले, काङ्ग्रेसलाई मात्रै मैले अहिले भनिरहेको छैन। प्रदीप गिरी यस्तो पात्र हो, यस्तो पात्र हुनुहुन्थ्यो जसलाई अहिलेका राजनीतिक दलले गुणगान गाउन सक्छन्, विरोध गर्न सक्छन्, बरु एकदम देवत्वकरण गर्न सक्छन् बरु, तर बोकेर हिँड्न सक्दैनन्।
कारण के रहेछ?
त्यो व्यवहारमा प्रदीप गिरी भनेको तपाईँको त्यो अर्को तहको मान्छे हो। लोभ, लालच, आश, त्रास, आफ्नो दिमाग ब्रह्मबाट बोल्ने, आफ्नो हृदयबाट बोल्ने, त्यो तहको राजनीतिज्ञ अहिले हामीले नेपालमा खोज्नु त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन। कसैले गुणगान गाउन सक्छन्, बरु कसैले विरोध गर्न पनि सक्छन्। प्रदीप गिरी यस्तो पात्र हो जसको विरोध प्रदीप गिरीलाई नेपाली समाजले राम्रो पनि माने हो है, मरेपछि मात्रै होइन, जिउँदो छँदा पनि प्रदीप गिरीलाई कसैले मुख फर्काएन।
जिउँदो सदा पनि
केवल खड्क केपी शर्मा ओलीले एकपटक संसदमा भन्नुभयो, प्रदीपजीले केपी ओली अत्यन्तै अनपपुलर भएको बेला इनफ is enough भयो है, अब भयो ओलीजी भयो भनेर भन्दाखेरि प्रधानमन्त्रीको कुर्सीबाट उहाँले भन्नुभयो काङ्ग्रेसलाई हो इनफ बनाए त मलाई त कहाँ हो र, एकजना मान्यले यहाँ भन्नुभयो भनेर। मलाई म यदि गल्तीमा छैन भने प्रदीप गिरीलाई
माओवादी द्वन्द्वकालमा समेत माओवादीले उहाँमाथि प्रतिबन्ध लगाएन। हेर्नुहोस्,
केपी शर्मा ओलीले बाहेक मैले गिरिजाले मुख फर्काएको पनि सुनिनँ। यद्यपि गिरिजासँग उहाँको मिल्ती थिएन, यो सबलाई थाहा छ। गिरिजाबाबुको कोठरीमा उहाँ हुँदैन थियो, गिरिजाबाबुसँग उहाँको सैद्धान्तिक मतभेदहरू थिए। गिरिजाबाबुले उहाँले गिरिजाबाबुलाई कहिल्यै टेर्नु भएन र गिरिजाबाबुले पनि उहाँलाई कहिल्यै टेर्नु भएन होला। तर गिरिजाबाबुले पनि बाहिर मुख लाउनु भएन, बाहिर मुख फर्काउनु भएन। मात्रै केपी ओलीले बाहेक मैले नेपालको राजनीतिज्ञले प्रदीप गिरीलाई मुख फर्काएको चाहिँ थाहा छैन। यदि म गल्तीमा छैन भने केपी ओली मात्रै हुन्। माओवादीको कुरामा त उहाँले माओवादीप्रति उहाँको एउटा जबरजस्त विश्लेषण थियो। गिरिजाप्रसाद कोइराला माओवादीलाई कहाँ भारतले खेलायो, भारतले हुर्कायो, भारतले जन्माएकै हो कि भनेर एउटा षड्यन्त्रको थ्योरीमा विश्वास गर्दै हुनुहुन्थ्यो। रामचन्द्र पौडेल त निर्मल निवास भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा रामचन्द्रजीले भन्दै हुनुहुन्थ्यो कि माओवादी निर्मल निवासकै चाहिँ हुर्काइ त होइन, निर्मल निवासले छत्रछायामा जन्मिएको त होइन भन्दै हुनुहुन्थ्यो। प्रदीप गिरी भन्दै हुनुहुन्थ्यो माओवादीसँग केही भ्रम छन्। माओवादीसँग के भ्रम छ भने माओवादीले क्रान्ति सकेर आएपछि सारा देशमा रामराज्य आउँछ, सारा देश राम्रो हुन्छ भन्ने भ्रम छ, जसरी हामीमा थियो।
आहा
हामी काङ्ग्रेसमा युवा हुँदा भ्रम थियो।
थियो
माओवादीमाथि भारतका केही इच्छा होलान्, खेलेको होला।
होला,
माओवादीमाथि राजाका पनि केही इच्छा होलान्, राजा पनि खेल्न खोजेका होलान्। तर माओवादी नेपाली समाजको अन्तर्विरोधबाट जन्मिएको हो। यसको समाधान राजनैतिक प्रक्रियाबाट हुन्छ। यो कुनै अमेरिकाबाट ल्याएको बन्दुकले, भारतबाट किनेर ल्याएको बन्दुकले माओवादीको समाधान हुँदैन भनेर उहाँका राजनीतिक गिरिजाप्रसाद कोइराला, रामचन्द्र पौडेल, त्यसो भन्दा उहाँ एक्लै
माओवादीको पक्षमा
उहाँले माओवादीका पक्षमा भन्दा पनि माओवादीको प्रक्रियालाई अरूको भन्दा फरक मत जाहेर गर्नुभयो। यो प्रक्रिया नेपाली समाजको अन्तर्विरोधले जन्माएको प्रक्रिया हो। यो प्रक्रिया नेपाली समाजको अन्तर्विरोधले मान्छेहरू लागेका हुन्। तर माओवादीसँग एउटा भ्रम चाहिँ के छ भने कि हामी आउने बित्तिकै, हामीले सत्ता हात पार्ने बित्तिकै मुलुक कायापलट गरिदिन्छौँ भन्ने हाम्रै जस्तो भ्रम छ भनेर उहाँले भन्नुहुन्थ्यो। र उहाँले माओवादीलाई अवतरण गर्नमा, माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर नेपालको काङ्ग्रेसले त संविधान सभा मान्दैन थियो। हेर्नुहोस्, प्रदीप गिरी, नरहरि आचार्य हुनुहुन्छ अर्को, हामीले संविधान सभाको कुरा गर्दा सम्झिनुपर्ने, काङ्ग्रेसलाई संविधान सभा प्रिय नारा थिएन। र तपाईँ मान्नुहोस् नमान्नुहोस्, काङ्ग्रेस राजासँग मिलेर राजनीति अगाडि बढाउनेमै थियो।
हो,
राजाले धोका दिइसकेपछि, राजासँग कुनै ठाउँ नभएपछि काङ्ग्रेस माओवादीसँग गएको हो, 12 बुँदामा गएको हो, गणतन्त्रमा पनि यही प्रक्रियाले गएको हो। यो कुरा निष्पक्ष रूपमा प्रदीप गिरीले बाहेक नेपालमा कङ्ग्रेसले अरूले धेरै भन्न सकेन जस्तो लाग्छ मलाई। र म माओवादीको कुरा मात्रै होइन, धेरै कुरामा उहाँले कहिल्यै पनि एउटा राजनीतिक नेताको चरित्र के हुन्छ भने कहिलेकाहीँ भिडसँग डराएर भिडकै कुरा बोलिदिने, भिडकै कुरा बोलिदिने, कहिलेकाहीँ भिडलाई ओरिएन्ट गर्ने, भिडलाई सचेत, भिडलाई पनि आफ्नो कुरा भन्न नछोड्ने।
यस,
राजनीति त्यस्तो खतरा हुन्छ कि जो भिड जता छ नेता त्यतै हो भने नेता अगुवा भएन, नेता भिडको पछलग्गु भयो, पिछलग्गु भयो, नेता भिडकै पछि लाग्छ। तर प्रदीप यस्तो मान्छे हुनुहुन्थ्यो जसले भिडलाई पनि आफ्नो कुरा भन्नुहुन्थ्यो। र उहाँ त गजब मान्छे, उहाँ काङ्ग्रेसको तान्त्रिक हुनुभयो। अब उहाँको शेरबहादुरसँग त कुनै सिद्धान्तको जालेमेले थिएन। उहाँ तान्त्रिक काङ्ग्रेस भएको बेला चितवनमा एउटा काङ्ग्रेसको आमसभा थियो। म बाई the way अर्कै कामले चितवन गएको थिएँ, प्रदीपको भाषण सुन्न पऱ्यो, म त प्रदीप गिरी भनेपछि भाषण सुन्न गएँ। उहाँले चितवनको आमसभामा गजब दुईवटा कुरा भन्नुभयो, मलाई शेरबहादुरको मान्छे भनेर नझुक्किनु होला, म त गिरिजा प्रसादको विरुद्ध मात्रै लागेको छु आमसभामा। र त्यहाँ महिलाहरू धेरै आएछन् र प्रदीप गिरीको ताली लाउँदै थिए। उहाँले भन्नुभयो के ताली लाउनुहुन्छ मेरो कुरामा, काङ्ग्रेस महिलालाई केन्द्रीय सदस्य नबनाउने शेरबहादुर मञ्चमा हुनुहुन्छ, उहाँलाई हप्काउने हो कि ताली लाउने हो? तपाईँहरू आउनुहोस्, ताली लाउनुहोस्, जानुहोस्, काङ्ग्रेसमा कहीँ राजनीति गर्ने त हामी पुरुष छँदैछौँ भनेर शेरबहादुरलाई यति धेरै चाहिँ उहाँले व्यङ्ग्य गर्नुभयो। हाम्रो शेरबहादुर त झन् बनाउनै मान्नुहुन्न, उहाँले त महिला त ल्याउनै हुन्न भन्नुहुन्छ, यहीँ हुनुहुन्छ मेरो सभापति शेरबहादुरजी भन्नुहुन्छ नि, महिलातिर हेर्नुहुन्छ। र उहाँले त्यही ताका के अभियान गर्दै हुनुहुन्थ्यो भने नेपाली कङ्ग्रेसभित्रको समावेशिता चाहियो, कर्णालीको मान्छे यसै काङ्ग्रेसको केन्द्रीय सदस्य हुन आइपुग्दैन, उसलाई विशेष सुविधा चाहिन्छ।
सुविधा चाहियो, समावेशी गरौँ।
दलित भनेर एकतिर माओवादी जनयुद्धले राज्य समावेशिताको कुरा उठाइराखेका थियो, अर्कोतिर प्रदीप गिरीले खास गरी राज्यको समावेशिता भन्दा पनि शेरबहादुरको तान्त्रिक काङ्ग्रेस, उहाँकै भाषामा तान्त्रिक भन्नुहुन्थ्यो, उहाँले धेरै प्रजातान्त्रिक भन्नुहुँदैन थियो, म त तान्त्रिक हेर्नुहोस् दक्षिणपन्थी काङ्ग्रेस हुँ भन्नुहुन्थ्यो। र त्यो बेलामा तपाईँको उहाँले पार्टीभित्रको समावेशीपन चाहिँ उहाँले बेजोड उठाउनु भएको हो। र यो पनि अभ्यास हेर्ने हो भने पहिलो काङ्ग्रेसको केन्द्रीय सदस्य शेरबहादुरको पार्टीमा हो, तान्त्रिक काङ्ग्रेसमा, प्रजातान्त्रिक काङ्ग्रेसमा जीवनबहादुर शाही।
त्यहाँ जस्तो प्रजातान्त्रिक कङ्ग्रेसमै त्यतिखेरै होइन त यो कदम जम होइन उहाँकै
त्यही हो, त्यो महिला, दलित, कर्णाली, जनजाति भनेर एउटा शब्द क्वाइन थियो, त्यो शब्द बिर्सिएँ मैले। तर उहाँले त्यो उहाँको व्यक्तिगत प्रयासले, खास गरी उहाँ शेरबहादुरले उहाँलाई लिएर हिँड्ने त्यो बेला काङ्ग्रेस फुटेको बेला त प्रदीप गिरी लिएर हिँड्नु त शेरबहादुरको लागि त लिएर हिँड्नु पऱ्यो, जहाँ गए पनि उहाँले शेरबहादुरलाई यही भन्ने जिस्क्याउने प्रत्यक्ष रूपमा म आफैले चितवनमा सुनेको। र उहाँ अर्को उहाँको एउटा विशेषता के हो भने गजब ठट्टामा धेरै मार्मिक कुरा भन्न सक्ने कुरा ठट्टा गरे जस्तो।
ए
उहाँले एउटा चाहिने फोरममा के भन्नुभयो भने गिरिजा बाबु र किसुनजीको बिचमा धेरै फरक छैन, उहाँलाई त गिरिजाको कट्टर विरोधी मानिने, किसुनजीको नजिक मानिने, धेरै फरक छैन, त्यत्रो धेरै फरकका रूपमा हामीले बुझ्न जरुरी छैन। एउटा फरक चाहिँ बडो बेजोड थियो। त्यो फरक के हो भने गिरिजा बाबुले जहिले पनि घरलाई पार्टी मान्नुभयो, किसुनजीले जहिले पनि पार्टीलाई घर मान्नुभयो। फरक यति हो।
फरक यति हो,
त्यही फरकले जे भइराखेको छ त्यही हो फरक।
त्यही हो। घिमिरे सर, मेरो मनमा लागेको प्रश्न, खास गरी नेपाली राजनीतिमा चाहिँ जुन हामी हेर्छौँ, उहाँ अत्यन्तै दूरदर्शी भिजन भएको नेताको रूपमा हामी हेर्थ्यौँ, बौद्धिक, अध्ययनशील।
भन्नुभयो।
अब यो उहाँको बारेमा धेरै छ बयान, मसँग शब्द छैन, मैले त्यो शब्दको मसँग I have not words, I have no words होइन, मसँग शब्द छैन, स्पिचलेस छु म।
हो, मैले पनि भने, म पनि बोलेर न्याय गर्न सक्दिनँ उहाँलाई।
तर तथापि आजको यो कार्यक्रममा तपाईँसँग संवाद गर्ने एउटा संयोग भनौँ प्रदीप दाईको कारणले भएको छ। मलाई एउटा कुरा भन्नुहोस् न, जस्तो अहिले हेर्दा बिपीबाट उहाँ सँगैसँगै कङ्ग्रेसमा रहनुभयो, कङ्ग्रेसका हरेक क्रान्तिको एउटा बागडोरमा कहीँ कतै उहाँको योगदान ठुलो रह्यो। तर सादा जीवन, उच्च विचार र जीवनशैली र पदबाट कहिले पनि त्यो लिप्त हुन्छ नि मान्छेहरू, त्यस्तो उहाँमा देखेन। चारचोटि सांसद हुनुभयो, 2051 सालदेखि 56मा हार्नुभयो, तथापि 64, 70 र 74 सिराका जनताको मनको ढुकढुकी अभिभावक। के सिक्ने हामीले भन्नुहोस् त? अहिलेका नेता पार्टी फोडेर पनि मन्त्री हुने, प्रधानमन्त्री हुने, हेर्नुहोस् कहिले दिल्ली पुगेका छन्, कहिले यिनका बेजिङ पुगेका छन्, कहिले यिनीहरू चाहिँ हेर्नुहोस् न्युयोर्क र तपाईँको टोकियो पुग्छन्। अनि प्रदीप गिरीबाट आज उहाँहरू भन्दै हुनुहुन्छ उहाँबाट हामीले ठुलो पाठ सिक्नुपर्छ, उहाँ जस्तो नेता भएन। यो साँच्चैकै यो अन्तिम श्रद्धाञ्जलीमा गरिने एउटा शब्द मात्रकै हो कि के हो?
मलाई त्यस्तै लाग्छ। प्रदीपजीबाट पाठ, हामी प्रदीपजीबारे बखान गर्न सक्छौँ, प्रदीपजीबारे लामो लेख लेख्न सक्छौँ, प्रदीपजीको बारे अहिलेका नेताहरूले घन्टौँ लामो भाषण गर्न पनि सक्नुहुन्छ, तर प्रदीपजीलाई जीवन व्यवहारमा उतार्न धेरै गाह्रो छ।
हो, धेरै गाह्रो छ। हो,
त्यो भीमकाय पहाड हो प्रदीप गिरी। प्रदीप गिरीबाट धेरै केही नसिके हुन्छ।
आहा,
प्रदीप गिरीबाट आफ्नो हृदयलाई लागेको कुरा बोलिदिने र आफ्नो इथिक्समा बसिदिने कुरा सिकिदिए धेरै हुन्छ। जे प्रदीप गिरीसँग चाकडीको भाषा थिएन, देखेको बोल्ने र आफ्नो इथिकल ग्राउन्डभन्दा बाहिर नजाने, त्यति मात्रै गरिदिए नेपाली राजनीति अर्कै ठाउँमा पुग्छ।
देखेको बोल्ने
तर लोभले, पापले, कुकर्मले यति थिचिएको राजनीतिमा के आफूले देखेको कुरो बोल्न सक्लान् मान्छेले? के आफू आफ्नै इथिकल ग्राउन्डमा बस्न सक्लान्? प्रदीप गिरी जस्तो कोही पनि मन्त्री नभएर पनि चल्दैन, मान्छे मन्त्री पनि हुनु पर्यो। प्रदीप गिरीले त मन्त्री
अफर हुँदा पनि मान्नु भएन उहाँले,
किसुनजीले भन्नुभयो, एकपटक म किसुनजीले वीरगन्जमा गएर बोलिदिनु भयो, प्रदीप गिरीलाई जिताएर पठाऊ, म गृहमन्त्री बनाइदिन्छु, तर त्यही चुनाव हार्नुभयो।
म मन्त्री बनाइदिन्छु, हार्नुभयो।
उहाँले भन्नुभयो मलाई भगवान्ले मन्त्री हुनबाट जोगाइदिए।
हो,
अर्को पटक किसुनजीले मेरो सरकारको प्रवक्ता बन्ने हो त प्रदीप भन्दा भने म त बिहान धेरै, दिप कुमारजीले लेख्नु भएको छ, म त राति ढिलोसम्म सुत्छु, बिहान उठ्दिनँ, बिहान कहिले उठ्छु कहिले उठ्दिनँ, मलाई त्यसो भएर यो हुँदैन मन्त्री त मलाई भन्नुभयो।
आहा, थाहा छैन मलाई।
त्यसो भएको हुनाले जे मनलाई जे सही लाग्छ त्यो गरे हुन्छ, तर हृदयलाई सही, आफ्नो व्यक्तिलाई सही, आफ्नो परिवारलाई सही, आफ्नो पार्टीलाई सही, आफ्नो गुटलाई सही होइन, जे सही लाग्छ त्यो गरे हुन्छ, जे सही हो त्यो बोले हुन्छ, प्रदीपजीबाट सिक्ने हो भने र आफ्नो एउटा नैतिक बारबन्धन आफैले बनाए हुन्छ, सेल्फ डिसिप्लिन।
यस,
राजनीति भनेको केवल नियम कानुनको कुरा मात्रै होइन, राजनीति भनेको संस्कृतिको कुरा हो, राजनीति भनेको स्वयं अनुशासनको कुरा हो, राजनीति भनेको आफैले आफैलाई बाँध्नु पनि हो। किनभने राजनीतिज्ञहरू शक्ति केन्द्रमा पुग्छन्। राजनीतिक
तपाईँलाई लाग्छ घिमिरे सर, यदि बाई the way उहाँ कदम कदाचित मन्त्री भएको भए आज आलोचना गर्ने भ्रष्टाचारका मुद्दा या कहीँ न कहीँ जिब्रो काट्नेको सङ्ख्या हुन्थ्यो कि हुन्थेन?
मन्त्री भएको, मन्त्री हुन जन्मिएको मान्छे होइन भए, त्यसो भए हुनु भएन। म यो प्रश्नको उत्तरलाई उहाँ मन्त्री भएको भए प्रशासनिक रूपमा डेलिभर गर्न सक्नुहुँदैन थियो।
ए
उहाँ मन्त्री हुन जन्मिएकै होइन, उहाँको ज्ञान क्षमता मन्त्री हुनको लागि लागेकै होइन, उहाँ अर्कै कुरालाई जन्मनु भएको थियो, आफ्नो अभिष्ट सिद्ध गर्नुभयो। मन्त्री हुनु भनेको एउटा राजनीतिक नेता हुनु र मन्त्री हुनु भनेको मन्त्री सानो हो। नेपालमा मन्त्री हुनु ठुलो कुरा छ, किनभने त्यसको शक्ति छ, त्यसमा मान्छे चाकरी गर्नेको लाम लाग्छ, त्यसमा धन दौलत जोडिन्छ, त्यसो भएर नेपालमा मन्त्री ठुलो छ।
आहा, संयोग भन्ने कि यो दुखान्त भन्ने कि सर, मेरो मनमा लागेको प्रश्न, मैले उहाँको बारेमा हिस्ट्रीमा अध्ययन गरिरहँदा पछिल्लो समय देखेँ पनि, उपचार गर्न पनि उहाँले आफ्नो घर बेच्नुभयो। ल हेर्नुहोस् त, के भन्नुहुन्छ सर? अहिलेका नेताहरू, मैले शब्द लियो भने अन्यथा लाग्ला, राज्यको ढुकुटीबाट अरबौँ करोडौँ रुपियाँ लिएर चाहिँ यिनले उपचार गरेका छन्, तर प्रदीप गिरी यस्तो यस्तो पात्र जसले आफ्नो घर जग्गा बेचेर आफ्नो उपचार गर्नुभयो, हेर्नुहोस्।
होइन उहाँसँग होइन, अब यो त होइन, तपाईँको आइरहेछ, ओलीजीले कति लिनुभयो, उसले कति लियो उपचार खर्च, उसले कति लियो, त्यो मिडियामा आइरहेछ, सञ्चार माध्यमहरूमा आइरहेछन्।
हो,
अब प्रदीप गिरीले त कमाइ त केही गर्नु भएन, जति सांसद हुनुभयो त्योभन्दा बाहेक त कमाइ केही थिएन उहाँको। सांसदको तलबले त काठमाडौँमा फ्ल्याट लिएर खाने बस्ने गर्दै ठिक्क हुन्छ नि, कहाँ अतिरिक्त पैसा हुने। उहाँका असीमित साथीभाइ थिए र त्यो कारणले उहाँ काठमाडौँमा रामोसी खाना ट्याक्सी चढेर हिँड्नु भएको थियो।
ए
अब उहाँका असीमित उहाँका साथीभाइहरू थिए, उहाँलाई मन पराउने मान्छेहरू धेरै थिए, त्यसो भएर उहाँलाई आर्थिक खाँचो पनि भएन र उहाँले आर्थिक जम्मा पनि पार्नु भएन।
हो,
जम्मा पार्न त असुरक्षितहरूले जम्मा पार्ने हो, जसलाई भोलि के गर्ने, मेरो बुढौसकाल के होला, मेरो छोरोले के गर्ला, मलाई उसले के गर्ला भन्ने जसले हो त्यसले अकुत सम्पत्ति जम्मा पार्ने हो।
आहा,
प्रदीपजीलाई कहिले खर्चको साह्रै धेरै ठुलो खाँचो पनि भएन दुर्गा सुवेदीको किताबमा लेख्नु भएको छ, दुर्गाजी भाग्दै भाग्दै प्रदीप गिरीकोमा पुग्नुभयो, जवाहरलाल नेहरू युनिभर्सिटी, प्रदीप गिरी त्यता हुनुहुन्थ्यो।
हो।
अनि दुर्गा सुवेदीलाई भन्नुभयो उहाँले, दुर्गा सुवेदीले सोध्नुभयो प्रदीपलाई, होइन खानी बस्ने के छ भनेको एउटा कोठा छ सुत्ने, खाना चाहिँ त साथीभाइहरूले बोलाउँछन्, गफ दिने, खाने गरेको छु मैले, कुराकानी गर्ने, छलफल गर्ने चलिरहेछ, चल्ला तपाईँ आएपछि पनि चल्ला, भोकै नपरिएला, उहाँको त्यस्तो हो स्टाइल।
आहा आहा।
आज एक ठान साथीभाइले बोलाउँछन् गयो खायो, भोलि एक ठान साथीभाइले बोलाउँछन् गयो खायो।
त्यही त भने अहिलेका नेताहरूले यिनै कुरा सिक्नुपर्छ भन्ने, तर आफूमा व्यवहारमा छैन क्या यी नेताको। हेर्नुहोस्
अहिलेको राजनीतिज्ञहरूले प्रदीप गिरीबाट सिक्ने कुरा धेरै गाह्रो छ, म अहिले यति मात्रै भन्छु।
खै ठिक छ, अब कुरा गरौँ। सरल, सबैसँग मिल्ने, उहाँलाई कहिले पनि यो खाउँ त्यो लाउँ भनेर तपाईँले जे दिनुभयो त्यही खानुभयो, जसको कार्यकर्ता घरमा पनि बस्नुभयो, ठुला 5 स्टार चाहिएनन् उहाँलाई, कुनै त्यो ऐसान रूपमा चाहिँ महँगा गाडीहरू चढ्ने कुनै त्यो हुन्छ नि सोख त्यो रहेन क्या उहाँमा।
र
एउटा गम्छा र कुर्ता बाहेक अरू त लाउनै भएन त उहाँले। के रहेछ खास उहाँको जीवनशैलीको बारेमा अलिकति चर्चा गरौँ न।
उहाँले मैले कुर्ता लगाएको छु, गम्छा बेरिया छु, मैले राम्रो लगाएको छैन भन्ने नै थाहा थिएन।
ए अँ,
लाउने हो लगाइदिनु भयो, हिँड्नुभयो, गफ गर्ने हो गफ गर्नुभयो। उहाँलाई गाडी महँगो चढ्नुपर्ने मलाई भन्ने पनि कहिल्यै लागेन।
अहिलेका त मान्छेहरूको घडीमा ब्रान्डेड, मोबाइल ब्रान्डेड, सुटहरू ब्रान्डेड।
र उहाँ गजब मान्छे हो, उहाँ हाइली सीमान्तकृत समुदायको पनि गजबको मान्छे हो। एकपटक एउटा घटना छ, यो संविधान सभाभन्दा पहिला यो नेपालमा सबैभन्दा सीमान्तकृत समुदाय बोटे, माझी, चेपाङहरूको एउटा भेला थियो र त्यो भेलामा प्रदीप गिरी पनि बोल्न आउनुभएको थियो।
Please please. आहा
प्रदीपले मलाई सोध्नुभयो, यो आज आउने चाहिँ को हुन् कुरा गर्न भन्नुभयो।
आहा
यो बोटे, माझी, चेपाङ भनेको, चेपाङ भनेको डाँडा बस्छ होइन भन्नुभयो, हो भने।
ए अँ
अनि यो बोटे भनेको खोला किनारमा बस्ने त्यही बोटे त हो नि भन्नुभयो, माछा मार्ने त्यही बोटे हो भने।
अँ माछा मार्नेहरू।
अनि त्यस्तै मात्रै समुदाय जम्मा भएको थियो। अनि उहाँले भन्नुभयो कि अब हामीले जनताले संविधान बनाउने दिन ल्याउन लायौँ, अब देशको तपाईँहरूले जिम्मा लिनुहोस्।
आ आ
अब पढे लेखेका जिम्मा त लाएकै हो, डाक्टर रामशरणलाई लाइयो, डाक्टर कसलाई लाइयो, कसलाई डाक्टरलाई लाइयो, देश त बनेन। योजना आयोग तिनीहरूलाई लैयो, मन्त्री तिनीहरूलाई बनाइयो, तिनले त तपाईँहरूको कुरा त बुझेनन्, बोटेको दुःख बुझेनन्, चेपाङको दुःख बुझेनन्, तपाईँहरू जिम्मा लिन तयार हो कि होइन भनेर सोध्नु भएको थियो। तालीले बोल्नै दिएन।
आ
र उहाँले भन्नुभयो ताली एकछिनपछि लाउनु होला, मेरो कुरा सुन्नुहोस् भन्नुहुन्छ।
अँ उहाँको स्वभाव यस्तै हो बोल्ने।
फेरि भन्नुहुन्छ कि जिम्मा लिने कि नलिने, तपाईँहरूको जिम्मा कोही डाक्टरले लिएर भएन, कोही पिएचडीले गरेर लिएर भएन, काङ्ग्रेस बिगारेको यो पिएचडीले फेरि पढेका मान्छेतिर जानु पऱ्यो।
आ
उहाँले त्यो दिन भन्दै हुनुहुन्थ्यो माओवादी बिगार्न डाक्टर बाबुराम भट्टराई एक्लै पर्याप्त छन् भन्ने डर छ मलाई।
आ
काङ्ग्रेस यी 4-5 जना डाक्टरले बिगारे, यिनले जम्मै अमेरिकन अर्थनीति ल्याएर, वर्ल्ड ब्याङ्कका विश्व ब्याङ्कका अर्थनीति ल्याएर जम्मै काङ्ग्रेसलाई लगेर खाल्डा हाले।
आ
हेर्नुहोस्, त्यसो भएर देश तपाईँहरूले जिम्मा लियो, तपाईँहरूको जीवन बन्छ, तपाईँहरूले आजको भन्दा भोलि राम्रा दिन आउँछन्, तपाईँहरूले जिम्मा फेरि नै अहिलेका डाक्टरलाई लाउने हो भने आउँदैन भनेर यस्तो ताली खानुभयो। र उहाँले मलाई सोध्नु भएको त्यति हो। उहाँले मलाई बोल्नभन्दा पहिला के सोध्नुभयो भने यी खोलामा माछा मार्ने होइन नि त यी भन्नुभयो बोटेप्रति, र चेपाङप्रति उहाँले के भने यी डाँडा बस्छन् होइन त भनेर सोध्नुभयो। भने त्यसले 5 मिनटमा 10 मिनटमा उहाँले, मलाई लाग्छ सोधेको आधा घन्टापछि उहाँले बोल्दै हुनुहुन्थ्यो। उहाँ केही तयारीमा आउनु भएको थिएन,
एउटा आत्मा बोल्ने भयो उहाँको भित्रै, अन्तरात्माले जे बोल्छ नि स्मुथली उहाँले त्यो विषयलाई राख्नुहुने।
केही तयारीमा आउनु भएको थिएन, के बोल्ने, सीमान्तकृतिका मुद्दा के हुन्, कसो हुन्, उहाँको कुनै तयारी थिएन। अब सुन्ने को हुनै, मैले होइन सुन्ने चाहिँ को हुन् भन्नुभयो। मैले भने बोटेमा यस्तो भनेपछि
तपाईँलाई लाग्छ घिमिरे सर, अहिलेको राजनीति विचार सिद्धान्त प्रदीप गिरी या लोहपुरुष गणेशमान या सादगी जीवनको एउटा प्रतीकको रूपमा हामी हेरौँ, भनौँ न कृष्णप्रसादलाई हेरौँ हामी, भट्टराईलाई, केपी भट्टराईलाई, के लाग्छ सर अहिलेको राजनीति कतातिर ड्रेल हुँदैछ, हामी कतातिर छौँ? यीबाट हामी यस्तो गरौँ भन्छौँ तर समाज ग्याप भइसक्यो क्या, खाडल भइसक्यो।
हामी राजनीतिक रूपमा दुईटा कुरा, एउटा राजनीतिका मूल्य मान्यताहरूबाट हामी विचलित भयौँ र अर्को हाम्रो नैतिकता, राजनीतिमा मोरल ग्राउन्ड, इथिकल ग्राउन्डलाई हामीले धेरै कमजोर बनायौँ र समाजलाई पनि नन इथिकल बनाउने बाटातिर लग्छौँ।
अब हामी विचलित भयौँ। प्लिज यस, कसरी कमाउने, भ्रष्टाचार गर्ने
समाजलाई पनि मैले भनेको छु, समाजको राज नेतृत्वले करप्ट बनाइरहेछ। समाजले पनि आज तपाईँले सानो जागिर खाएर ठुलो महँगो गाडी किन्नुभयो र काठमाडौँमा आलिसान महल बनाउनु भयो भने प्रश्न गर्दैन, प्रश्न नगर्ने भयो समाजले।
हो, देखावटी हुनु पर्यो।
मान्छे त यो बहादुर रहेछ, मान्छे त यो तगडा रहेछ, पैसा कमायो, छोरो त फलानाको जस्तो हुनु, घर त्यत्रो बनायो, त्यत्रो गाडी किन्यो भनेर समाज पनि इथिकल छैन।
छोटो समयमा पैसा कमायो, बबाल खतरै मान्छे रहेछ नि यो त। हो
त्यही भएर आज केनियाले आफ्नो, केनिया भन्ने देशले आफ्नो एउटा लक्ष्य राखेको छ नागरिकहरूलाई इथिकल बनाउने 10-15 वर्षभित्रमा।
देश
उसको एउटा देशको राष्ट्रिय लक्ष्य कि नागरिकहरूमा इथिकलपन गुमेको हुनाले भ्रष्टाचार बढ्यो, असही मान्छेहरूको हाई हाई भयो, समाजमा जब खराब मान्छेहरूको हाई हाई हुन्छ नि, समाजमा जब खराब मान्छेहरू लोकप्रिय हुन्छन् नि, समाजमा जब खराब मान्छेहरू हाई हाई हुन्छन् नि, तिनको हालीमुहाली हुन्छ र समाजलाई त्यसले करप्ट बनाउन मद्दत गर्छ।
त्यो राम्रो। नैतिकता नै नभएपछि तिनकै हालिमुहाली हुन्छ, तिनको राज हुन्छ।
आज केन्याले आफ्नो राष्ट्रिय लक्ष्य, मलाई अरू देशले गरेको थाहा छैन, केन्याले एउटा राष्ट्रिय लक्ष्य के बनाएको छ भने 20 वर्षभित्र इथिकल मान्छेहरू बढाउने, इथिकल ग्रुप बढाउने, इथिकल पिपुल बढाउने भनेको छ।
आहा,
आज हामी पनि हामी केन्यामा भ्रष्टाचारले हो, आज हामी केन्यै त भइसकेका छैनौँ, तर हामीमा पनि समाज जुन रूपमा करप्ट हुँदैछ, समाजलाई म करप्ट बनाइयो भन्छु, समाज आफै हुँदैन, समाज जुन रूपमा करप्ट हुँदैछ यसलाई च्यालेन्ज गर्ने, यसलाई चुनौती दिने र समाजलाई करप्सनबाट, करप्ट माइन्डबाट, करप्ट माइन्डलाई खबरदारी गराउने शक्ति चाहिँ नेपालमा अलिक खडेरी छ जस्तो लाग्छ मलाई, ठुलो खडेरी छ।
ओके घिमिरे सर, प्रदीप दाईले के छोडेर जानुभयो, के लगेर जानुभयो? यो विषयको अन्तिम प्रश्न प्रदीप दाईको बारेमा प्लिज।
प्रदीपले लग्न त के लग्ने र असीम हाम्रो माया लिएर जानुभयो सारा नेपालीको। उहाँले उहाँको छोड्ने हो, उहाँले छोडेको कुरा हो भने आफ्नोसँग असहमत मान्छेलाई गर्ने व्यवहार पनि छोडेर जानुभयो। आफूसँग असहमत हुँदाहुँदै आफूसँग असहमत मान्छेहरूलाई, माओवादी जनयुद्धसँग उहाँ सहमत हुनुहुँदैन थियो, उहाँ गान्धीवादी मान्छे हो। हेर्नुहुन्छ भने त यो त अप्ठ्यारो कुरा छ नि, अन्तर्विरोधी कुरा छ नि। एकतिर उहाँ हामी आज भनिरहेछौँ उहाँलाई उहाँ गजब गान्धीवादी हो, तर अर्कातिर भनिरहेछौँ हामी उहाँलाई कि माओवादीको हतियार त्यसै उठेको होइन, माओवादीको हतियारलाई अर्को हतियारले गर्दैन भनेर भन्नुभयो। भनेपछि एउटा उहाँले आफ्नो विरोधीहरूप्रति, आफूभन्दा फरक मत राख्नेहरूप्रति गर्ने व्यवहार छोडेर जानुभयो। र अन्तिममा म त एउटा तपाईँलाई यो भन्दा के भन्छु भने के छोडेर जानुभयो र के सन्देश दिनुभयो भन्दा महात्मा गान्धीको एउटा राम्रो भनाइ छ कि महात्मा गान्धीलाई अन्तिम अन्तिममा इन्डियन प्रेसले सोध्यो तपाईँको जीवनको सन्देश चाहिँ के हो, म्यासेज के हो?
प्लिज।
गान्धीजीले भन्नुभयो my life is my message, मेरो जिन्दगी नै मेरो म्यासेज हो। त्यस्तो एक वाक्यमा मेरो म्यासेज केही छैन, दुई वाक्यमा मेरो म्यासेज केही छैन। प्रदीप पनि, प्रदीपको जिन्दगी जसरी जिउनुभयो उहाँले, जुन तरिकाले उहाँ जीवन व्यतीत गर्नुभयो र आज बिदा हुनुभयो, उहाँको सिङ्गो जीवन नै हाम्रो नेपालका लागि म्यासेज हो। उहाँले छोडेको त्यही म्यासेज हो, उहाँको जीवन चक्र।
अहिले अब खास गरी यो शीर्षस्थ नेताहरूले आज बोलेका कुरा देख्यौँ पनि हामीले यो म्यासेजहरू पनि लिइरहँदा उहाँहरूले अहिले भन्नुभयो प्रदीप गिरीबाट हामीले धेरै कुरा सिक्नुपर्छ, सबैले प्रदीप गिरी जस्तै बन्नुपर्छ, उहाँका विचार सिद्धान्तलाई अनुसरण गर्नुपर्छ, हामी पनि उहाँबाट पाठ सिक्नुपर्छ भन्नुहुन्छ उहाँहरू। तर उहाँहरूको व्यवहारमा देखिन्न। तपाईँलाई लाग्छ उहाँहरूले प्रदीप गिरी जस्तै बन्नु होला या उहाँ जस्तै चाहिँ त्यो सिद्धान्त उहाँहरूले आत्मसात गर्ने?
प्रदीप गिरी, अर्को प्रदीप गिरी जन्मिन पनि गाह्रो छ, अर्को प्रदीप गिरी हुन पनि गाह्रो छ, अर्को प्रदीप गिरी जस्तै नेपाली राजनीति इथिकल हुन पनि गाह्रो छ, हुन पनि गाह्रो छ।
अनि उहाँहरूले किन बोल्नुभयो त?
मैले खालि प्रदीप गिरीको बाटोमा, प्रदीप गिरी जुन पथमा हिँड्नु भएको थियो त्यताका राजनीति सोझाइदिए मात्रै पुग्छ,
केही गर्नु परेन, अर्को प्रदीप बनिरहनु परेन।
त्यत्रो चमत्कार धेरै गर्नु अर्को प्रदीप बन्ने सम्भावना छैन।
आहा,
जुन सम्भावना नभएको कुरालाई नगरौँ। अर्को प्रदीप गिरी यहाँ वात्तै भरे बेलुका आजको मलामीबाट गएर शोक शताब्द भएर भोलि बिहान उठ्दा अर्को प्रदीप गिरी नेपालमा जन्मिएला त्यो होइन। प्रदीप गिरी जुन पथमा हुनुहुन्थ्यो, प्रदीप गिरी जुन डिरेक्सनमा हुनुहुन्थ्यो, प्रदीप गिरी जुन बाटोमा हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेस त्यता अलिकति फर्किदिए पुग्छ। त्यता अलिकति फर्किदिए भन्ने शब्द छ है मेरो, त्यता फर्किदिए पनि भनिनँ मैले, त्यता अलिकति फर्किदिए, अलिकति फर्किदिए पुग्छ।
अलिकति
र वामपन्थी राजनीतिले प्रदीपबाट निष्ठा सिकेर अलिकति फर्किदिए पुग्छ, अलिकति फर्किदिए पुग्छ, धेरै ठुलो बखान चाहिँदैन।
इमान्दारिता देखाएर उहाँहरूले फर्किदिए पुग्छ। घिमिरे सर, अहिले हेर्दाखेरि एउटा इतिहासमा एउटा यस्तो व्यक्तित्व जन्मिँदो रहेछ भन्ने विषयलाई तपाईँ कति मान्नुहुन्छ? जस्तो अहिलेको राजनीतिमा एउटा देशले खोजिरहेको राजनेता या देशलाई चाहिएको माटो सुहाउँदो नेपाली जनताको आवाज बोलिदिने नेताको अभावको बिचबाट पूर्वबाट एउटा धरानमा उदाएको एउटा अहिले लगभग 40-42 वर्षको एउटा मेयर हर्क साम्पाङ र विगतमा चाहिँ बीपी कोइराला एउटा क्रान्तिको योद्धा, अब प्रदीपजी त अब एउटा सहयात्री हुनुभयो, उहाँ अब त्यस्तो कुनै राजकीय पहुँच या त्यो राजकीय सत्तामा त पुग्नु भएन, तथापि उहाँ एउटा लोकप्रिय र जनताको बिचमा मनमुटुमा बसेको सादगी नेता हुनुभयो। इतिहासमा प्रचण्डले पनि आफूलाई भन्नुहुन्छ एउटा इतिहासले पाएको मजाको क्रान्तिकारी पुरुष हो भनेर भन्नुहुन्छ। तपाईँ कति मान्नुहुन्छ सर, यो अहिले नेपालमा यो नेताको खरेडी भएको अवस्थामा इतिहासमा एउटा कालखण्डमा यस्तो व्यक्ति जन्मिन्छ भन्ने विषयमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, यो अब जन्म त अर्को प्रदीप गिरी ढिलो चाँडो नेपालमा जन्मिएला, आजका आजै नजन्मिँदैन, आजका आजै प्रदीप गिरी रिप्लेस हुने वस्तु होइन भन्ने मात्रै कुरा हो। लङ टर्ममा त जन्मिएला।
त्यस्तो
तर मलाई अहिले आजका दिनको अहिलेकै राजनीतिक नेताहरूको कुरा गर्ने भने म फेरि मेरो कुरा अहिलेकै भनाइ दोहोऱ्याउँछु, अलिकति प्रदीपतिर फर्किदिए मात्रै पुग्छ। आमूल रूपमा रूपान्तरणको कुरा गाह्रो छ।
अलिकति काङ्ग्रेस फर्किदिए भयो, अलिकति वामपन्थी फर्किदिए भयो। प्रदीप गिरीसँग हामीले तपाईँको ज्ञानको भण्डार सबै मान्छेसँग त्यति नहुन सक्छ, तर नैतिकताको इथिक बाटो, अलिकति मन लागेको कुरा, हृदयले बोल्ने कुरा, जनताको आवाज बोल्ने कुरा चाहिँ गरे हुन्छ भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले, तर प्रदीप अलौकिक मान्छे भएका हुनाले प्रदीप गिरीको कुरा मैले अहिले पनि भनेर म फेरि पनि भन्छु, म अहिले प्रदीपमाथि न्याय गर्छु जस्तो पनि लाग्दैन।
हामीले कसरी न्याय गर्न सक्छौँ सर? हामी
प्रदीप गिरीमाथि मैले न्याय गर्छु जस्तो पनि लाग्दैन। म आज दिन पर्यो र मैले त यो इन्टरभ्यू हिजोको कुरा भएको थियो, आज प्रदीप दाई बितेर बोल्न पाएँ वा पर्यो, मैले पाएँ वा पर्यो, मैले दुईवटा कुरा भने। त्यसो भएर हो मैले प्रदीपमाथि न्याय गर्छु जस्तो मलाई लाग्दैन।
जिउँदो छँदासम्म हामी नचिन्ने, मरेपछि चाहिँ चिन्ने नेपाली समाज के हो सर?
तर प्रदीप गिरीलाई जिउँदो छँदा पनि नेपाली समाजले चिनेकै हो है।
होइन भने नेपालमा नेताहरूको बयान होस् चाहे जोसुकै व्यक्तिको पनि मरेपछि गुणगान गाउने हेर्नु
यो नेपाली समाजै बडो चाहिँ नरम समाज हो क्या, यसले मरेपछि सज्जन देख्ने, मरेपछि बडो राम्रो हुनुहुन्थ्यो भन्ने
हो, उसका विगतका गल्ती भए पनि बिर्सिदिने हामी।
बिर्सिदिने हाम्रो नेपाली समाजै त्यही हो। तर म प्रदीप गिरीमाथि मेरो दावा के हो भने, म दोहोऱ्याएर के भन्छु भने, नेपाली समाजले प्रदीप गिरीलाई मन पराएकै हो, नेपाली समाजले प्रदीप गिरीलाई प्रेम गरेकै हो। हेर्नुहोस्, राजनैतिक नेताले मत पाउनु बेग्लै कुरा हो, राजनैतिक नेताले प्रेम पाउनु गजब कुरा हो। नेपालमा प्रदीप गिरीले केवल बस्ती सिराको मत मात्रै पाएका होइन, नेपाली जनताको अगाध प्रेम, अगाध स्नेह पाएका हुन्। प्रेम भन्ने कुरा ज्यादै ठुलो कुरा हो। प्रदीप आफै धेरै प्रेमको कुरा गर्नुहुन्थ्यो।
हो
नेपाली मानिसहरूले प्रदीप गिरीलाई मत मात्रै हालेका होइनन् सिराकाले, नेपाली राजनीतिका धेरै सानोदेखि ठुलोसम्मले प्रदीप गिरीमाथि प्रेम गरेका हुन्।
सर, यो नेपाललाई बुझ्ने, माटो बुझ्ने, जनताको भावना बुझ्ने, अझ भन्ने हो भने जो ग्रासरुटमा हुन्छ नि त्यो मान्छे कहिल्यै माथि पुगेको देखिन्न। तपाईँ हेर्नुहोस्, विगतलाई पनि हेर्नुहोस्, वर्तमानलाई पनि हेर्नुहोस्, राम्रो जसले चाहिँ म यो देशका निम्ति केही गर्छु भन्ने मान्छे प्रधानमन्त्री बन्नबाट वञ्चित हुने या नेपाली जनताको चाहना हुन्छ यो मान्छे चाहिँ हामीलाई चाहिन्छ, यो मान्छे प्रधानमन्त्री भयो हुन्थ्यो भन्ने, तर ऊ कहिल्यै नहुने, के रहेछ खास?
प्रदीप गिरीको त पावरको उहाँको बाटै होइन। र अर्को कुरा, प्रदीप गिरी पावरको लागि, मैले अहिले पनि भने, पावरको लागि जन्मनु भएकै होइन।
यदि उहाँ जस्तो अहिले उहाँले गान्धी विचार भन्नुहुन्छ नि, उहाँले समाजलाई ड्रिल, समाजलाई एउटा गाइडेड गर्नु होला।
उहाँले पावरमा पुगे,
यदि गान्धी प्रधानमन्त्री भएको भए सफल हुनुहुन्थ्यो हुनुहुन्थेन भन्ने एउटा पाठ होला। त्यस्तै यदि प्रदीप गिरी यो देशको प्रधानमन्त्री भएको भए केही नयाँ हुन्थ्यो या के लाग्छ?
अब त्यो म भन्न सक्दिनँ, त्यो नयाँ हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो। त्यही भएर गिरी त्यस्तो बाटोमै लाग्नु भएन, मन्त्री हुने बाटोमै लाग्नु भएन।
पदका निम्ति कहिले लाग्नु भयो?
आपूर्ति मन्त्री भएर आपूर्ति सच्याए हुन्थ्यो, यातायात मन्त्री भएर यातायात व्यवस्था सच्याए हुन्थ्यो। उहाँले लाग्यो यो मेरो बाटो होइन। त्यसरी आफ्नो बाटो ठम्म्याउन मान्छेले पाइन्छ। म यो बाटोको लागि जन्मिएको होइन, मेरो काम यो हो भन्न पाइन्छ। प्रदीपले आफ्नो बाटो चिन्नुभयो, प्रदीपले आफ्नो बाटो ठम्म्याउनु भयो। बरु अहिलेको समस्या बाटो नठम्म्याउनु हो। एउटा कवि आजै परे राष्ट्रिय सभामा गइदिया छ, एउटा कवि आजै परे सांसद भइदिया छ, एउटा कवि आजै परे जनरल जीएम भइदिया छ। ऊ कविता लेख्न जन्मिया हो कि अर्थ गर्न जन्मिया हो, यो कन्फ्युज छ।
कन्फ्युज।
तर प्रदीप आफ्नो जिन्दगीको लक्ष्यप्रति, आफू के का लागि जन्मिएका हुन् भन्ने कुराप्रति उहाँ कन्फ्युज हुँदैन थियो, कति कन्फ्युज हुँदैन थियो। किसुनजीसँग उहाँको अगाध प्रेम थियो र किसुनजीको पनि उहाँसँग अगाध प्रेम थियो। तर किसुनजीलाई प्रधानमन्त्री हुँदा सहयोग गरौँ पनि भन्ने लागेन उहाँलाई, किनभने उहाँले भन्नुभयो, मैले विचार गर्नुभयो होला, मैले सहयोग गरेर हुँदैन।
तपाईँको नजरमा किसुनजी राम्रो कि प्रदीपजी राम्रो?
यी दुईटा बेग्लै बेग्लै पात्र हुन्, यी दुईटा पात्रका आफ्ना विशेषता छन्। किसुनजी पनि संसार जितिया मान्छे हो, किसुनजी पनि आफ्नो ब्रह्मले बोले देखा बोल्ने मान्छे हो, किसुनजी पनि कसैसँग डर नभएको मान्छे हो। किसुनजी पनि त्यही बेलामा बीपी गणेशमानहरू इन्डिया जाँदाखेरि म विदेश बसेर क्रान्ति गर्दिनँ भनेर नेपालकै कारागार गएको मान्छे हो। किसुनजी पनि अत्यन्तै चतुर मान्छे हो। तर प्रदीप गिरी अर्कै हो, किसुनजी अर्कै हो।
ओके घिमिरे सर, अहिलेको राजनीतिलाई कसरी हेर्नु भएको छ? पेसा जस्तो देखिन्छ यो हेर्दाखेरि, बाहिरबाट राजनीतिको एउटा ब्यानर छ तर भित्र अर्कै किसिमको चाहिँ व्यापार हुन्छ भन्छ मान्छेले। देख्दा एउटा बाहिर हेर्दा चाहिँ एउटा पसलमा ब्यानर चाहिँ अर्कै किसिमको ब्यानर छ, भित्र हेर्दा अर्कै किसिमको त्यहाँ चाहिँ व्यापार बिजनेस भयो जस्तो। नेपाली राजनीतिलाई तपाईँको यो चस्माले अहिलेको वर्तमान राजनीतिलाई कसरी एनालाइसिस, कसरी हेर्नु भएको छ प्लिज?
अब हामीले अहिले हाम्रो राजनीति हामी सबैलाई थाहा छ, अहिले हाम्रो राजनीति लोकतन्त्रलाई परिपक्व बनाउने दिशा, समाजलाई अगाडि बढाउने दिशा, समाजमा दिन दुखीहरूका दाल भातका कुरा, दिन दुखीका शिक्षाका कुरा, दिन दुखीका भोलिका भविष्यका अलिकति सन्ततिहरूको कुरालाई अहिलेको राजनीतिले धेरै ठाउँ दिएन। अहिलेको राजनीतिले धेरै ठाउँ दिएन। अहिलेको राजनीति दैनिक सत्ताको अभ्यासमा को जाने, को आउने, कसले के गर्ने के गर्नेले मलाई अहिलेको सबैभन्दा ठुलो डर के हो भने जुन बेला हामी लोकतन्त्रलाई, जुन बेला हामी सङ्घीयतालाई, जुन बेला गाउँको अधिकारलाई, सङ्घीयता भनेको त गाउँमा अधिकार पुर्याउने कुरा हो नि, सङ्घीयता भनेको त प्रणाली त बलियो बनाउने हो, तर जनता बलियो बनाउने हो नि।
हो हो,
अल्टिमेटली राजनीतिमा जनतालाई बलियो बनाउने हो, जनतालाई सार्वभौम बनाउने हो। जनता बलियो भएको राजनीति राम्रो हुन्छ बनाउने दिशामा, जनताका जनजीविकाका मुद्दाका दिशामा, शिक्षा, स्वास्थ्य, खाना जस्ता मुद्दामा राजनीति जानै सकेन, एउटा पक्ष। र अर्को राजनीतिमा लोकतन्त्र, मैले अघि पनि भने, लोकतन्त्र भनेको केवल कानुनी खेल होइन, लोकतन्त्र भनेको संस्कृति पनि हो, लोकतन्त्र भनेको अभ्यास पनि हो।
सही कुरा,
लोकतन्त्र भनेको जे कुरा पनि संविधान सम्मत भइरहेछ नि त देशमा। हुन त माधव नेपालजीले पार्टी फुटाउनु भयो, त्यो पनि संविधान सम्मत भएछ होइन, सारा कुरा भएको त जम्मै संविधान सम्मत त भएकै छ नि, तर संविधानको मात्रै खेल होइन यो। भनेको एउटा सामाजिक सांस्कृतिक खेल हो राजनीति भनेको।
सही कुरा, सही कुरा।
तर एउटा सामाजिक गेमका नियमहरू, सांस्कृतिक आफ्नो धरातल, डिसिप्लिनहरू गुम्दै गएको छ हाम्रो राजनीतिमा। र राजनीति हामी अहिले क्षयीकरणको दिशामा छौँ। र कहिलेकाहीँ राजनीतिले प्रतिगमनकारी उल्टा मुद्दाहरू उठाइ पनि रहेछ। जस्तो अब ओलीजीले अहिलेको चुनावमा एजेन्डा बनाउन खोज्दै हुनुहुन्छ धर्मलाई राष्ट्रियता,
सङ्घीयता खारेजी
सङ्घीयता खारेज जस्तो मुखै त भन्नुभएको छैन के अरे। अब धर्म अबको बेलामा धार्मिक सहिष्णुता आफू आफ्नो धर्म आफू आफूले मान्ने हो कि धर्म मुद्दा बनाउने बेला हो यो? अहिलेको बेला आफ्नो धर्म मान्न आफै स्वतन्त्र हुने कुरा गर्ने बेला हो कि अब धर्मलाई मुद्दा बनाउने बेला हो?
हो,
र नेपालमा अझै पनि राष्ट्रियता र देश प्रेम, राष्ट्रियता र देशभक्ति के हो भन्ने कुरा पनि धेरै खुटेर छलफल गरेनौँ हामीले। राष्ट्रियताको हौवा पिटाएर हेर्नुहोस्, राष्ट्रियताको लागि एउटा शत्रु चाहिने, राष्ट्रियता भन्ने कुराको एउटा शत्रु चाहिने, देशप्रेमलाई शत्रु चाहिँदैन।
भारतको विरोध गर्यो भने हो
त्यसो भएर हामी अहिले राजनैतिक रूपमा हामी बडो निराशाजनक त नभनौँ, तर निराशाजनक जस्तै छ। किनभने हामीले अबको गन्तव्य क्लियर, भोलिको राम्रो दिन आज देख्न सकेका छैनौँ।
प्रधानमन्त्री हुने लाइनमा मात्रै छ, त्यो देश बनाउने भन्ने देखिन।
राजनैतिक शक्ति अभ्यासलाई नै राजनीति मानियो।
सही कुरा।
राजनैतिक शक्ति अभ्यासले जनताको जिन्दगीमा परिवर्तन गर्ने हो, जनताको जिन्दगीमा फेरबदल ल्याउने हो, जनतालाई आजभन्दा भोलि राम्रो जीवनमा पुर्याउने हो। जनतालाई चाहिएको त हेर्नुहोस् केही पनि छैन। जनतालाई के चाहिएछ? आजका दुःख भोलि अलिक कम हुन्।
शिक्षा, स्वास्थ्य, खानेपानी सामान्य भनौँ न, जनताको घरमा चाहिँ बिजुली पुगोस्, सडक पुगोस्,
हेर्नुहोस्, जनताले खोजेको आजका दुःख भोलि अलिकति कम हुन्।
सक्यो, महँगी कम होस्, मेरो घरमा खाना लाउन पुगोस्, मलाई दुई छाक खाना पुगोस्।
जसरी हुन्छ आजका भन्दा भोलि दुःख कम हुन्।
ओके
राजनीतिलाई शक्ति अभ्यासमा, राजनीतिलाई समीकरणको अभ्यासमा, राजनीतिलाई पदीय हिसाबले आउने जाने अभ्यासमा जुन कैद गरिँदैछ त्यसले बडो खतरनाक स्थितिमा हामीलाई लग्यो।
ओके, अन्तिम प्रश्न सर, चुनाव मुखमै छ, तथापि आजको विषय अलिकति फरक थियो। हामी समवेदना र श्रद्धाञ्जलीको यो परिस्थितिबाट राजनीतिबाट अछुतो पनि छैनौँ र चुनाव मुखमै छ। जनतामा एक किसिमको क्वेसन मार्क पनि देखिन्छ, के गर्ने, कसलाई भोट दिने, यिनै हुन्, केही भएन, एक किसिमको निराशा, फ्रस्ट्रेसन जस्तो पनि देखिन्छ। घिमिरे सर, यो चुनावले दिने परिणाम के तपाईँको नजरमा, र यो चुनावपछि देशले लिने बाटो के, प्लिज?
अब म बडो अप्ठ्यारोमा छु। देशले चुनावमा कसरी चुनाव, कुन गठबन्धनका आधारमा कुन तरिकामा चुनाव हुन्छ पनि धेरै क्लियर छैन अहिले।
आहा
अब ओलीजीले एउटा गठबन्धन गर्न खोज्दै हुनुहुन्छ राप्रपा साप्रपा मिलाएर। बरु यो मैले ठिकै मानेको छु, ओलीजी र कमल थापाको बिचमा राजनैतिक एजेन्डाहरू मिलेकै छन्, त्यसो भएर गर्दैछु।
आहा,
अब काङ्ग्रेस माओवादीको पनि अरूको माओवादी अब हाम्रो माधवजीहरूको कुरा गर्दैछ, तर मेरो चाहिँ के हो भने उहाँहरूले गठबन्धन गर्नुभन्दा पहिला न्यूनतम समाजदारी कार्यक्रम बनाइदिए हुन्थ्यो कि मिनिमम कमन प्रोग्राम, के का लागि शेरबहादुर र प्रचण्ड मिल्ने हो? म मिल्नै हुँदैन भन्ने पक्षमा छैन,
जनताले किन भोट दिने त उहाँहरूलाई?
म गठबन्धन संस्कृतिको पनि पक्षमा छु। राजनीति साह्रै तिक्ततापूर्ण भयो, राजनीति साह्रै चाहिने झ्याउ भयो, घरि उता बोलेको छ, राजनीति गाली गलोजमा धेरै गयो।
घरि यता गुलेको छ, घरि यता डुलेको छ, होइन?
त्यसो भएर म गठबन्धनको पनि विरोधमा छैन, गठबन्धन संस्कृतिको पनि म विरोधमा छैन। तर उहाँहरूले जसले गठबन्धन गर्नुहुन्छ त्यो गठबन्धनको न्यूनतम कार्यक्रम के हो, त्यो गठबन्धनले देशलाई अगाडि बढाउने ठान्ने के गरेर हो, त्यो गठबन्धनका रणनीतिहरू के हुन्, त्यसका सैद्धान्तिक मान्यताहरू के हुन्, गठबन्धन के का आधारमा किन बन्न परेको हो, बनेर भोलि उहाँहरूको गठबन्धन जित्यो भने गर्ने के हो भनेर मिनिमम अहिले म उहाँहरूलाई कामना के गर्दैछु भने गठबन्धनको जो जो जसमा मिल्नुहुन्छ मिल्नुहोस्, जो जो जसमा मिल्नुहुन्छ मिल्नुहोस्, म गठबन्धन संस्कृतिकै विरोधमा छैन, तर न्यूनतम समाजदारी गरिदिए, न्यूनतम काङ्ग्रेस र माओवादीको बिचमा नि केही कुरा त मिल्यो र त गठबन्धन गर्ने होला नि।
गर्ने के हो? हो,
यो कुरा चाहिँ हाम्रो मिल्छ है, बरु समाजवादी पत्रमा यो कुरामा मिल्दैन भन्न सकिन्छ। नेपालको समाजवादलाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेस र माओवादी एकै ठाउँमा छैन भन्न सकिएला, बरु के के हुन् मिल्ने कुरा। त्यसो भएको हुनाले म उहाँहरूलाई अहिले चाहिँ मेरो भनाइ के छ भने कि त्यो आधारमा मात्रै देश कता जान्छ भनेर भन्न सकिन्छ। तर सामान्य आँखाले हेर्दाखेरि स्थानीय चुनावपछि कहाँनिर उमङ्ग आयो? स्थानीय चुनाव त हुनुपर्ने थियो, त्यो राम्रो कुरा थियो, टाइममै भयो, हुनै पर्ने थियो। तर चुनावका माध्यमबाट हामीले समाजमा जुन रूपान्तरण गर्न खोजेको हो, चुनाव चुनावका लागि होइन नि, चुनावका माध्यमबाट हामीले समाजमा जुन परिवर्तन गर्न खोजेका छौँ, कहाँ आयो खै?
त्यस्तै छ।
संसदीय सङ्घीय चुनाव पनि, प्रदेशको चुनाव पनि चुनावका माध्यमबाट समाजमा प्रभाव पार्न खोजेका हो। केवल 5-5 वर्षमा चुनाव गर्नुपर्छ भनेर त होइन, यो त चलन हो भनेर त होइन। भनेपछि चुनावका माध्यमबाट उहाँहरूले परिवर्तन के गर्ने हो त्यो कुरा चाहिँ न्यूनतम समाजदारीमा आए राम्रो भन्ने मेरो कुरा हो।
परिणाम के आउला? यो चुनावले दिने सन्देश के?
यो चुनावले एउटा त चुनाव भएन भन्ने हाम्रो देशमा हेर्नुहोस्, यो लोकतान्त्रिक प्रणाली नै ध्वस्त हुने सम्भावना पनि भएको देश। हामीले पटक पटक लोकतान्त्रिक प्रणाली ध्वस्त भएको बेहोर्यौँ, सधैँ त पछाडि त फर्किँदैन, इतिहास दोहोरिँदैन भन्दा भन्दै 17 साल ज्ञानेन्द्रको पालामा आइपुग्यो। चुनावले प्रणाली बचाउँछ, अरू केही नगरे पनि चुनावले प्रणाली बचाइदिन्छ। प्रणाली बच्यो भने नयाँ मान्छे आउला गर्ला भन्न पर्यो। त्यसो भएको हुनाले प्रणाली सहित समाजको रूपान्तरण हो। प्रणाली बचाउनका लागि मात्रै त प्रणाली बचाउनु ठुलो बहादुरी काम होइन। तर हेर्नुहोस्, नेपालमा प्रदीप गिरि जहिले पनि भन्ने गर्नुहुन्थ्यो, नेपालको यो उपलब्ध लोकतन्त्र दक्षिणवर्तीवाद हाइज्याक हुने सम्भावना छ। राजनैतिक रूपमा मान्छेहरूलाई राजनीतिक दलले सचेत गराएको छैनन्, पोलिटिकल लिटरेट गराएको छैनन्, राजनीतिक सचेतता दलीयकरण भएको समाज यो हाम्रो। हेर्नुहोस्, आफ्नो दलले जे गर्छ त्यही ठिक छ, आफ्नो दलले गरेको कुरो ठिक। त्यसो भएको हुनाले चुनावले के गर्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने म एउटा कुरा भन्छु, चुनावले प्रणालीलाई बचाउँछ, प्रणाली बाँच्छ।
निस्किने के यो परिणामबाट आउने परिणाम के?
तर त्यो परिणाम त अब उहाँहरूका अहिलेका अब घोषणापत्र आउलान् के आउलान् तीबाट हेरौँला। तर अलि बाहिरबाट अलि सोझो आँखाले हेर्ने हो भने चुनावपछि समाजमा के रूपान्तरण होला, समाजमा दिन दुखीका दुःख कहाँनिर घट्लान् भन्ने विचारमा सोच्ने भने यो अन्धकार छ, यो गाह्रै छ,
अन्त्यमा मान्छेहरूको अहिले एउटा प्रिडिक्सन भन्ने कि राजनीति बजार तातेको देखिन्छ, चुनावपछि भावी प्रधानमन्त्री को बन्ला भन्ने एउटा सतै प्रश्न छ। भलै अब यसका निम्ति फेरि संसदीय प्रक्रियाहरू लामो होला, त्यो जित्नु पर्ला। एज it is अहिलेको परिणाममा तलमाथि हुने सम्भावना, कुनै यस्तो जादुको छडी भएर कुनै नयाँ चमत्कारिक हुने सम्भावना के देख्नुहुन्छ सर?
छैन, चमत्कारी हुने सम्भावना छैन। अहिले जे छ यही हो, चमत्कार हुँदैन। राजनैतिक हामी 62-63को त्यत्रो चमत्कारिक आन्दोलनबाट गणतन्त्र ल्याएर, सङ्घीयता ल्याएर, स्थानीय सरकारदेखि प्रदेश सरकार बनाएर जनताको नजिक सरकार पुर्याउँदा त नेपालमा चमत्कारिक उपलब्धि हुन सकेन भने अहिले त्यस्तो चमत्कार केही हुँदैन। तपाईँले यदि बालेनतिर, हर्क साम्पाङतिर गर्नुभएको हो भने, सङ्केत गर्नुभएको भने म उहाँहरूको जितमा खुसी छु, बालेनको जितमा म खुसी नै छु, किनभने यो ठुला दलहरूप्रतिको विद्रोह हो। हर्क साम्पाङको जितमा पनि म खुसी छु, किनभने यो ठुला दलहरूप्रतिको विद्रोह हो। जनताले विद्रोह त गरे नि एक प्रकारको। तर सङ्घीय चुनावमा पनि त्यस्तै होला र त्यसले नयाँ दिशातिर लैजाला भन्ने मलाई लाग्दैन। एउटा नम्बर एक। नम्बर दुई, त्यो प्रक्रियाबाट आउने बित्तिकै त्यसले अगाडि बढाउँछ भन्ने पनि हुँदैन। कहिलेकाहीँ त युवा नयाँ प्रक्रियाबाट आएको पश्चगामी पनि त देख्यौँ हामीले। रविन्द्र मिश्र युवै हुन्, जाने बुझेकै हुन्, नयाँ प्रक्रियाबाट आएका हुन्। तर उनलाई अब हृदयेन्द्र चाहिएको छ, उनलाई तर अब हिन्दू धर्म चाहिएको छ, अब उनले कुन दिन राणा चाहियो भन्लान् जस्तो। भनेपछि नयाँ हुने बित्तिकै त्यो अग्रगमन गइहाल्छ भन्ने पनि छैन। तर सत्य यो पनि हो फेरि कि अग्रगमनमा जाने नयाँहरू नै हो।
ओके, प्रदीप दाईलाई केही छ भन्नुपर्ने अलविदाको यो?
प्रदीपलाई म अरू धेरै कुरा केही भन्दिनँ। नेपालले सङ्कट पर्दा कसलाई सम्झने भन्ने गाह्रो छ, त्यति।
धन्यवाद। दर्शकवृन्द, यो विशेष कार्यक्रम खास गरी नेपाली कङ्ग्रेसका नेता जो दिवंगत हुनुभयो स्वर्गीय प्रदीप गिरीप्रति आजको यो दिन सम्झनामा हामीले अलविदा प्रदीप गिरी अर्थात् प्रदीप दाईप्रति आजको कार्यक्रम समर्पित गऱ्यौँ। योहो टेलिभिजन मेरो व्यक्तिगत तर्फबाट म प्रदीप गिरीप्रति हार्दिक श्रद्धा सुमन र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।